शिशु जन्मेको केही दिनसम्म आउने बाक्लो, पहेँलो, पोषणयुक्त बिगौती दुध शिशुको शरीर तथा मानसिक विकासका लागि महत्त्वपूर्ण हुन्छ। यसले शिशुलाई रोगसँग लड्न प्रतिरोधात्मक क्षमता प्रदान गर्ने गर्छ, जसका कारण यसले शिशु मृत्युदरमा समेत कमी ल्याउन मद्दत गर्छ। तर शिशुका लागि आमाको दुधको महत्त्वको बारेमा जानकारी नभएका, पढलेख नगरेका वा कम पढेका आमाहरूको तुलनामा पढे लेखेका महिलाहरू नै स्तनपान कम गराउने तथ्याङ्कले देखाउँछ। पछिल्लो समय आमाहरू जति शिक्षित बन्दै गए उति नै स्तनपानमा उदासीनता देखिएको छ।
हायर the wealth quintile होइन, धनीमनी हुँदै गयो, ब्रेस्ट फिडिङ नगराउने। शिक्षित वर्ग हुँदै गयो, शिक्षा पढ्दै गयो, ब्रेस्ट फिडिङ घट्दै गयो। ठ्याक्कै उल्टो यो विषय। त्यसले गर्दा हामी अलिकति अर्को संसारमा, अलिकति सोसियल मिडियामुखी, अलिकति अर्को किसिमले हामी बहकिएको हो कि अथवा हाम्रो पब्लिक भन्ने देखिन्छ।
सरकारी तथ्याङ्क अनुसार नेपालमा स्तनपान गराउनेको संख्या 56% रहेको छ। साथै नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क अनुसार शिशु जन्मेको 1 घण्टाभित्र स्तनपान गराउनेको संख्या 55% रहेको छ। साथै शिशु जन्मेदेखि 2 वर्षसम्म स्तनपानलाई निरन्तरता दिनेको संख्या 94% छ। पूर्ण स्तनपान गराउने आमाहरूमा सबैभन्दा बढी कर्णाली र सुदूरपश्चिममा 74% छ भने सबैभन्दा कम लुम्बिनीमा 36%मा देखिन्छ। पूर्ण स्तनपानको दरलाई केलाउँदा माध्यमिक तह अध्ययन गरेका आमाहरूभन्दा बढी शिक्षा लिएका आमाहरूमा कम देखिन्छ। साथै न्यून आय भएका 64% र उच्च आय भएका 44%ले पूर्ण स्तनपान गराउने गरेका छन्। साथै फर्मुला दुध सेवन गराउनेको संख्या सबैभन्दा बढी बागमती प्रदेशमा 43% छ। यसैगरी सबैभन्दा कम कर्णाली प्रदेशमा 11% छ। नवजात शिशुलाई आमाको दुध सेवनमा प्रोत्साहन गर्न कानुनले नै आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरणमा रोक समेत लगाएको छ।
आमाको दुधलाई प्रतिस्थापन गर्ने वस्तु बिक्री नियन्त्रण ऐन चाहिँ किन आएको हो भन्ने विषयमा चाहिँ ऐनले नै व्यवस्था गरेको छ कि यो ऐनले आमाको दुधलाई स्तनपानको संरक्षण र सम्वर्धन गर्ने उद्देश्यका स्वरूप यो ऐन आएको हो। अघि कल्पना म्याडमले पनि यहाँ पृष्ठभूमिमा भनिसक्नुभयो, 33 वर्ष भयो ऐन आएको, तर पनि हामीले अहिले चाहिँ बहस पैरवी गर्नु परेको छ।
पूर्ण स्तनपानले बालबालिकालाई श्वास प्रश्वास सम्बन्धी रोग करिब 15%ले कम हुने तथा झाडापखाला 5 गुणा, शिशुमा सुगरको जोखिम 40%ले कम हुने विभिन्न अध्ययनले देखाएको छ। साथै कानमा हुने संक्रमण 50%देखि रगत क्यान्सरको जोखिमलाई समेत कम गर्न मद्दत गर्छ। साथै पूर्ण स्तनपान गराउने आमाहरूमा पाठेघर तथा स्तन क्यान्सरको जोखिम कम हुनुका साथै हड्डी कमजोर हुने रोगबाट समेत जोगाउँछ। स्तनपान आमा र शिशुका लागि बहुपक्षीय लाभ रहेका छन्। तर आधुनिक तथा शिक्षित आमाहरूबाटै स्तनपानमा तदारुकता नदेखाउँदा नवजात शिशुले आफ्नो नैसर्गिक अधिकार गुमाउनुका साथै स्वस्थ भएर बाँच्ने अधिकारबाट समेत वञ्चित हुनु परेको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।